हामी लुगा फाटो लत्ता कपडाहरू एयर कन्डिसन भएको रुममा बेच्छौँ भने माछा मासु चाहिँ सडकमा बेच्छौँ, हामी खुल्ला टेबलमा खुल्ला तरिकाले बेच्छौँ। यहाँबाट सुरु गर्नुपर्नेछ हामीले। विशेष गरी बिरामी भएको बेला हामी तागतिलो खानेकुराहरू, माछा मासुहरू किनेर खुवाउने गर्छौँ बिरामीलाई। एकैछिन कल्पना गर्नुहोस् त, तपाईँले यसरी बिरामी अवस्थामा खुवाएको बिरामीलाई चाहिँ विषाक्त माछा मासु खुवाउनु भयो भने उसको अवस्था कस्तो बन्न सक्छ होला? एक त बिरामी भएको बेला उसको शरीरमा डिफेन्स सिस्टम एकदमै कमजोर भएको हुन्छ, त्यहीमाथि सङ्क्रमण भएको खानेकुरा अथवा माछा मासु तागतिलो भनिएको खानेकुरा खुवाउनु भयो भने झन् उसको अवस्था बिग्रिन्छ। हो, तपाईँले अनुमान गरिसक्नुभयो होला मैले आज के विषयमा कुरा गर्दैछु भनेर। माछा मासुको ह्यान्डलिङ, स्टोरेज र स्लटरिङ गर्ने हाम्रो देशको परम्परा एकदमै दयनीय अवस्थामा छ। यसलाई तुरुन्त सुधार गर्नुपर्ने अवस्था देखिन्छ। पक्कै पनि यो नयाँ सरकारले जनस्वास्थ्यको विषयमा गम्भीरतापूर्वक सोध्छ होला। एउटा प्राविधिज्ञको नाताले मेरो एउटा सानो सुझाव छ, कहाँबाट सुरु गर्ने हामीले भनेर। नम्बर 1 इमिडिएट गर्नुपर्ने काममा वधशाला, कुनै पनि मासुजन्य पशु पक्षी जनावरलाई चाहिँ वधशालामा वध गर्ने। वधशाला आजभन्दा 40 वर्ष अगाडि बनिसकेको छ, त्यसलाई कार्यान्वयनमा आएको छैन। वधशाला ऐन बनिसकेको छ, त्यसलाई कार्यान्वयन गर्नुपर्ने देखिन्छ। वधशाला नै किन त भन्ने प्रश्नको उत्तरमा चाहिँ वधशालामा एउटा चिकित्सक हुन्छ, उसले सम्पूर्ण पशुहरूको जाँच गर्छ, यो पशुको मासु चाहिँ खान मिल्छ भनेर उसले प्रमाणित गर्छ। त्यस पछाडि वध गरिन्छ। वध यसरी गरिन्छ, वध गरिसक्ने बित्तिकै त्यसलाई चिसोमा राखिन्छ ताकि कुनै कीटाणुहरू पनि ग्रोथ नहोस्, कीटाणुहरूको वृद्धि नहोस् भनेर। यसरी वधशालामा वध गरिएको पशु पक्षीहरू चाहिँ रोग नलागेको हुने, त्यस पछाडि उसले वातावरण पार्ने प्रभावहरू पनि कम हुने, पशुहरू वध गरिएर त्यही खोलामा चाहिँ फ्यालिएको देखिएको छ। काहीँ सिङ, काहीँ हड्डी, काहीँ दाँत, हामी काहीँ टाउको हामी देख्छौँ खोलाको किनारमा। यो चिज बन्द हुनुपर्छ। अनि वधशालामा वध गरिएको स्वस्थ मासुलाई विभिन्न विक्रेताहरूले लगेर आफ्नो पसलमा लगेर बेच्दछन् रेफ्रिजरेटेड कन्डिसनमा। अहिले एकैछिन सम्झिनुहोस् त, तपाईँले आज अथवा हिजो मासु माछा किनेर लिएर आउनुभएको छ, त्यो कुखुरा कहाँ काटिएको अथवा त्यो खसी कसरी काटिएको छ, कस्तो किसिमको पानी चलाइएको छ, कसरी हात धोएको छ त्यो मान्छेले, खसी काट्ने मान्छेले, यी सबै कुराहरू अथवा दिनभरि बाटोमा राखेको छ, धुलो पनि परिरहेको छ, झिँगा पनि परिरहेको छ। एकदमै ऱ्यान्डम तरिकाले, एकदमै अस्वस्थ तरिकाले हाम्रो देशमा माछा मासुको बिक्री भइरहेको छ। वधशालामा वध गर्ने र त्यहाँ चिसो पार्ने, चिसो पारिसकेपछि चिसो अवस्थामा नै ग्राहकलाई बेच्ने, त्यसरी हामीले कोल्ड चेन मेन्टेन गरेर हामीले माछा मासु बिक्री वितरण गर्न सक्यौँ भने एउटा खुड्किलो हाम्रो फुड सेफ्टीको हुनसक्छ। यहाँ बुझ्नुपर्ने कुरा के छ भने मासु हाम्रो लागि जति पोसिलो छ, यो कीटाणुहरूको लागि पनि त्यति नै पोसिलो छ, त्यति नै फास्ट ग्रोइङ हुन्छ, अर्थात् मासु त्यति नै छिटो बिग्रिन्छ। जनहितमा जारी। Thank you very much.